दिन प्रतिदिन अब के अरे प्रगतिमा पनि आम्दानी पनि अब के अरे केरा व्यवसायबाट यताउता सब हरेक कुरा फलफुल बगैँचाबाट दिन प्रतिदिन त्यो प्लस पोइन्ट फाइदाको फाइदै भएर गइरहेछ।
आमेन। भनेपछि केरा पनि छ, अन्य कुराहरू पनि छ, कफी पनि लगाउनु भएको छ, कफी बेच्नुहुन्छ, चिया पनि बेच्नुहुन्छ हजुरले है, धेरै कुरा गर्दै हुनुहुन्छ।
लगाएको छ,
मतलब घर परिवार धान्नको लागि गाह्रो छैन, एकदम सजिलै आफ्नै क्षेत्रमा बसेर है।
गाह्रो छैन। बन्दोबस्तले के अरे मजासँगले पुगेको छ, एकदमै मजाले पुगेको छ।
आमेन। परिवारको लागि नानी बाबु पढाउनदेखि लिएर सबै कुराको लागि अब ठेक्कापट्टा गरिराख्नु परेन।
परेन, त्यो परेन।
ओके,
अनि अब पढाइ खर्च यताउता सबै कुराहरू म्यानेज भइरहेछ।
जय मसीह दाजु,
जय मसीह।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
तपाईँको गाउँमा आज हामी यसरी आएका छौँ। एकदमै रमाइलो लाग्यो यो ठाउँ है घुम्दै गर्दाखेरि। अनि तपाईँसँग आज एउटा केही कुरा सोध्नु मन लाग्यो। अनि जुन कुरा चाहिँ वास्तवमा तपाईँले यहाँनिर हामीले हेऱ्यो भनेदेखिलाई एउटा व्यवसाय सुरु गर्नु भएको रहेछ। अनि एउटा गाउँमा बसेर होइन, पहाडको ठाउँमा यसरी घरमै आफ्नै क्षेत्रमा व्यवसाय गरिरहँदाखेरि तपाईँले कुखुराको फार्म सुरु गर्नु भएको छ।
हजुर।
अनि सुरु गर्दै गर्दाखेरि हजुरले यसरी काम गर्दै गर्दाखेरि हजुरलाई मेरो प्रश्न चाहिँ यो हो कि के कुराले चाहिँ तपाईँलाई प्रेरणा मिल्यो र यो व्यवसाय सुरु गर्नुभयो?
अब कृषि क्षेत्रमा राज्यले पनि अलिकति फोकस गरेको छ लगानीमा। त्यसले गर्दाखेरि चाहिँ अब मैले बाहिरको कामहरू ठेकापट्टा गर्थेँ, अनि त्यो कामहरूलाई सबै त्यागेर चाहिँ अब म कृषि क्षेत्रमा चाहिँ लाग्ने भनेर चाहिँ अहिले सुरु गरेको छु। अब अहिले थोरै हिसाब किताबले यो 400बाट सुरु गरेको छु। अनि मेरो लक्ष्य चाहिँ अब 400बाट करिब करिब यो ठाउँमा 10,000 जति पाल्ने चाहिँ इच्छा छ। हजुर।
10,000 कुखुरा। ओके, यो कुखुरा मात्रै तपाईँको योजना हो कि अरू पनि केही व्यवसाय गर्ने इच्छा गर्नु भएको छ?
मेरो इच्छा चाहिँ के छ भनेदेखि बङ्गुर, अहिले पनि बङ्गुर छ, के अरे 8-10वटा बङ्गुर छ, पालिरहेको छ, उतापट्टि छ।
बङ्गुर।
यो एरियामा चाहिँ छैन, पल्लो एरिया पनि मेरै नै ठाउँ हो, उतापट्टि पालिरहेको छु। यहाँ चाहिँ दुर्गन्ध हुन्छ भनेर अनि त्यसलाई चाहिँ यतातिर ल्याउने इच्छा राखेको छैन, उतै नै गर्ने हो।
हजुर
र अनि अर्को योजना चाहिँ मेरो अनि अहिले कफी खेती गरेको छु, अनि मरिच खेती पनि गरेको छु, उतापट्टि छ।
हजुर।
अनिखेर अब यहाँबाट अब यो एरियामा चाहिँ अब यो पारीको पारी देख्नु भएको छ नि हजुरले, यो हाम्रो छिमेकी गोविन्द खड्का ज्यूको यो एरिया हो।
हजुर हजुर
अनि उहाँले फर्ममै राख्नको लागि यहाँ यो किन्ने भनेर इच्छा राख्नु भएको थियो। हामीले चाहिँ अब दिएनौँ, यो पुर्खौली जग्गा नबेच्ने भनेर।
हजुर।
अनि उहाँले अनि यहाँ दाजुभाइको जग्गाहरू मिलाएर गर्नुभयो। अब म अब यो खोलासम्म नै छ मेरो, खोलासम्मै छ। यो तल चाहिँ अब खोलासम्मै छ।
यो जग्गा खोलासम्मै हजुरको?
अनि तल खोलासम्म चाहिँ करिब करिब हाम्रो 15 कट्ठा जति छ। अनि यसमा चाहिँ अब पुरै केरा खेती गरिदिने इच्छा राखेको छु।
हजुर
अनि केरा खेती गरिदिने, अनि त्यहाँबाट अनि त्यो माथिल्लो स्टेपमा चाहिँ एभोकाड, मेकाडोमिनट, अनि यो काजुहरूको बिरुवा अब के अरे बगैँचा चाहिँ लगाउने इच्छा भइरहेछ।
हजुर।
अब यो सालमा त्यो लगाउँछु।
अनि हजुर त ठेकदार मान्छे, अघि भन्नुभयो ठेक्कापट्टा गर्थे भनेर, के को ठेक्कापट्टा गर्नुहुन्थ्यो पहिला?
यो घर फिनिसिङको काम गर्थेँ, जगदेखि होइन, अब रङ रोगनदेखि लिएर के अरे टाल माडल घरको त्यो टोटल फिनिसिङ को काम गर्थेँ काठमाडौँमा बसेर।
घर फिनिसिङको। हजुर। अहिले अब तपाईँ आफ्नै क्षेत्रमा हुनुहुन्छ, आफ्नै ठाउँमा हुनुहुन्छ होइन? हामीले यहाँनिर भिडियो बनाइराख्दाखेरि म तपाईँलाई अझै केही कुरा सोध्न चाहन्छु कि यो तपाईँ चर्च जानुहुन्छ, अनि चर्चमा जाँदै गर्दाखेरि यो कुखुरा पाल्दा, खसी बाख्रा पाल्दा, सुँगुर पाल्दाखेरि चर्च जान समस्या छ कि छैन?
छैन, भ्याइन्छ। बिहान ठिक 10 बजे के अरे 7 बजे दाना पानी सट्ट
हजुर।
दियो अनिखेर नुहाइधुवाइ गऱ्यो, खानासाना खायो, चर्चमा सेवा गर्नलाई मजासँगले भ्याउँछु।
अनि सेवा भ्याएर फेरि आउनुहुन्छ, आफ्नै काममा लाग्नुहुन्छ?
म आफ्नै काममा लाग्छु। अब ठुलो स्केलमा गर्न थालिसकेपछि त एक दुईजना कर्मचारी त चाहिन्छ।
कर्मचारी चाहिन्छ, तर हाम्रो विश्वासलाई चाहिँ अझै बलियो बनाएर होइन, कर्मचारी राख्दै आफ्नो कामलाई अगाडि बढाउनुपर्छ। तर कस्तो लाग्छ यदि प्रभुको छोराछोरी भएर यो व्यवसाय गर्दै गर्दा तपाईँले कुन हिसाबले प्रभुलाई यो व्यवसायमा लिनु भएको छ?
किनकि अब मान्छेले यो सम्पत्ति मेरो, त्यो तेरो मेरो भनेर मेरो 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 भन्छ। वास्तवमा चाहिँ म चाहिँ के भन्छु भनेदेखि प्रभुले नि प्रभुकै सम्पत्ति हो।
हजुर।
हामी त एउटा के अरे दास मात्रै हो।
हो।
किनकि यो संसारमा रहन्जेली उहाँले दिनुभयो, अधिकार दिनुभयो, अब हामीले उपभोग गरेका छौँ। एक दिन त हामी अब जानु नै छ। त्यसले गर्दाखेरि अब यो परमेश्वरले दिएको अनुग्रह र आशिष हो। अब यसलाई सहजता रूपमा स्वीकार्दै अनिखेर प्रभुको सेवाको लागि पनि निरन्तरता अब दिन्छु र भ्याइन्छ पनि।
आमेन। एकदमै खुसी लाग्यो हजुरसँग यसरी भेट्न पाउँदा, हजुरकै क्षेत्रमा बसेर कुराकानी गर्न पाउँदा है। अनि अब व्यवसाय सुरु गर्दै गर्दाखेरि चुनौती पनि छ, आर्थिकको चुनौती होइन, कामको चुनौती, त्यो सँगसँगै प्रभुमा पनि बढ्नु पर्यो। अब विश्वास गुम्नु भएन होइन, हाम्रो यात्रा ख्रिस्टसँग हुनु पर्यो अनि ख्रिस्टसँगको सम्बन्ध अझै मजबुत हुनु पर्यो। अब यसरी काम गर्दै गर्दाखेरि प्रार्थना कसरी कति बेला भ्याउने होइन, अब त्यो पनि त चुनौतीपूर्ण छ नि। अनि प्रार्थना गर्नु पर्यो, बाइबल पढ्नु पर्यो, प्रभुमा अगाडि बढ्नु पर्यो। अनि काममा मात्रै हामीले फोकस गर्दा, काममा मात्रै हामीले अगाडि बढ्दै गर्दाखेरि प्रभुप्रतिको विश्वास पनि गुम्ने सम्भावना हुन्छ फेरि। अनि यसलाई चाहिँ हजुरले कसरी लिनु भएको छ? काम गर्दै गर्दा प्रार्थना र बाइबल अध्ययन, विश्वासमा अगाडि बढ्ने कुरा चाहिँ कसरी बुझ्नु भएको छ?
यसमा अब किनकि प्रभुको सेवा र प्लस प्रभुको यादमा, किनकि यो शरीर मृत्युले नअलग्यासम्म त किनकि प्रभुको त एकदमै के अरे सेवा गरि नै रहने हो, प्रार्थना गरिरहने हो।
हजुर।
बिहान उठ्छु, प्रार्थना गर्छु, प्रभु तपाईँको इच्छा अनुसार, मेरो इच्छाले हुँदैन, तपाईँको इच्छा पुरा होस्। अब मेरो सोचले हुँदैन, मेरो विचार गलत हुनसक्छ, मेरो इच्छा गलत हुनसक्छ, कुनै बेलामा के अरे कुनै बेला मेरो इच्छा गलत हुनसक्छ, तर पिता तपाईँको इच्छा कहिले गलत हुँदैन।
हजुर।
मेरो सोच गलत हुनसक्छ, तपाईँको सोच कहिले गलत हुन सक्दैन। तपाईँको इच्छामा मलाई डोर्याउनुहोस् प्रभु,
आमेन।
तपाईँको इच्छामा डोर्याउनुहोस्। म कुनै ठाउँमा जाँदा यात्रा गर्दाखेरि पनि अनि प्रभु म यो ठाउँमा जाँदैछु, अनि म पुग्नुभन्दा तपाईँको त्यहाँ पहिला उपस्थिति भएको होस् भनेर प्रार्थना गरेर हिँड्छु। अनिखेर मलाई के अरे केही समस्याहरू बाधाहरू केही पनि पर्दैन, कुनै पनि समस्याहरू पर्दैन।
आमेन।
प्रार्थना गरेर हिँडिसकेपछि प्रभुले मलाई चाहिँ अहिले अब के अरे एकदमै नयाँ जीवन दिनुभएको छ। एकदमै खुसी लागेको छ।
हजुर।
अब कसरी अब व्यक्त गर्नु प्रभुप्रति है, अनि एकदम खुसी लागेको छ, प्रभु पाएको छ मैले।
आमेन। अनि जो व्यवसाय गरेर बस्नु भएको छ होइन, जसले आफ्नो काम गर्दै गर्दाखेरि उनीहरू भन्छन् कि प्रार्थना गर्न समय हुँदैन हामीसँग, चर्च जाने समय हुँदैन भन्ने गुनासोहरू गर्ने गर्नुहुन्छ। तपाईँ यस्तो व्यवसाय गरेर बसिराख्नु भएको छ, अझै तपाईँको व्यवसाय ग्रो हुँदैछ, अगाडि बढ्दैछ होइन, वृद्धि हुँदैछ। तर त्यो सँगसँगै हामीले हेर्दाखेरिमा चाहिँ अब के भन्न चाहनुहुन्छ ती मानिसहरूलाई जो चाहिँ गुनासो गर्छन्, व्यवसायको कारण चर्च जान पाइन होइन, आफ्नो कामको कारणले चर्च जान पाइन, शनिबारको सेवामा भेला हुन पाइन, प्रभुमा अगाडि बढ्न पाइन भनेर चुनौती उनीहरूले समस्याहरू देखाउने गर्छन्, ती मानिसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ एउटा व्यवसायिक हिसाबले?
त्यो त गलत हो, किनकि अरू किसानले कसरी अब भने भ्याइँदैन, फुर्सद छैन भने होलान्, तर भ्याइन्छ, मजाले भ्याइन्छ। किन भ्याइन्छ भने के अरे किनकि प्रभुले दिएको यो उपहार हो होइन।
हजुर।
अनिखेर अब प्रभुले दिएको आशिष हो।
अनि प्रभु अब के अरे म अब के अरे मण्डली भवनमा चाहिँ जाँदैछु अब भनेर चाहिँ अब हामी चर्चमा जान्छौँ, प्रभुकै लागि नै हामी जाने हो। त्यस कारणले यहाँ त कुनै पनि बाधा चुनौती यताउता केही मेरो विचारमा पर्दैन।
तपाईँको विचारमा हामी काम गर्दै गर्दा नै प्रभुको सेवा गर्न सक्छौँ, प्रभुलाई महिमा दिन सक्छौँ, प्रभुलाई आदर दिन सक्छौँ, चर्च जान सक्छौँ होइन, चर्च जाने समय निकाल्न सक्छौँ, काम गर्न सक्छौँ र यही कामद्वारा पनि हामी प्रभुको महिमा गर्न सक्छौँ।
गर्न सक्छौँ, गर्न सक्छौँ।
जस्तो कि कतिले भन्छन् चर्चमा मात्रै आराधना भन्ने बुझ्छन्, हजुरले त केही कुरा नि सिक्नु भएको छ। जस्तै कि यो काम गर्दै गर्दा एउटा कामलाई पनि त परमेश्वरको सेवा होइन, परमेश्वरले दिनुभएको आशिषको रूपमा लिने र यो कामद्वारा पनि उहाँको आराधना, उहाँको महिमा बग्न सक्छ भन्ने कुरामा चाहिँ तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
म त एकदमै विश्वास छु, किनकि हामी काम गर्दा गर्दै के अरे प्रभुको आराधना गर्न सकिन्छ नि। मान्छेहरू संसारका मान्छे चाहिँ काम गर्दा गर्दै अनिखेर संसारिक गीत गाउँदै काम गर्छन् भनेदेखि हामी चाहिँ काम गर्दा गर्दै के अरे परमेश्वरको भजन स्तुति गाउँदै काम गर्न सकिँदैन र? अनि त्यहाँबाट पनि त के अरे महिमा हुन्छ नि।
यस, प्रार्थना पनि गर्न सकियो आँखा हेर्दा हेर्दै होइन, भजन गाउन सकियो, उहाँको प्रशंसा गर्न सकियो कामको धुनमा।
प्रार्थना गर्न सकियो।
यसको मतलब चाहिँ हामी काम गर्दाखेरि संसारिक गीतहरूमा होइन कि हामी चाहिँ परमेश्वरकै धुनमा, परमेश्वरकै उपस्थितिबाट काम गऱ्यौँ भने आशिषमय जीवन जिउन सक्छौँ भन्ने हजुरको विश्वास र त्यही कुरा उहाँहरूलाई भन्न चाहनुहुन्छ।
हो, एकदमै त्यो चाहिँ विश्वास छ। किनभनेदेखि उहाँहरू अब मैले जस्तै गर्ने कृषक दाजुभाइ दिदीबहिनीहरूलाई म त्यही नै भन्न चाहन्छु, किनकि परमेश्वरको महिमा गर्दै परमेश्वरको स्तुति गाना गाउँदै अनिखेर अहिले अब मैले यहाँ उ गरेको छैन, यहाँ के अरे अब के अरे सानो चल्ला बेलामा के अरे उ गर्नुपर्छ, गीत सुनाउनुपर्छ, अनिखेर त्यो के अरे तर्सिँदैन। गीत सुनाएन भनेदेखि अनिखेर अब अनि केहीको आवाज आयो भने तर्सिन्छ र त्यहाँनिखेर के अरे जम हान्दाखेरि हार्ट एट्याक भएर मर्ने सम्भावना हुन्छ। अब म त अब अहिले चाहिँ अब बन्द गरेको छ।
हजुर,
अनिखेर अब परमेश्वरको के अरे स्तुतिमा भजनहरू अब सुनाइदिन्छु, बजेर बस्छ। कुखुराले पनि के अरे परमेश्वरकै चाहिँ अब गाना सुन्छ यहाँ त।
आमेन।
यो संसारको गाना होइन, परमेश्वरकै भजन नै सुनेर बस्छ।
परमेश्वरकै गीत भजन लगाएर काम गर्नुहुन्छ होइन, अनि यसरी अगाडि बढिराख्नु भएको छ।
गर्छु। हजुर।
ओके, धेरै धन्यवाद, तपाईँसँग बसेर यसरी कुराकानी गर्ने मौका मिल्यो। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् तपाईँको व्यवसायमा, तपाईँको काममा। अझै हामी नेक्स्ट समयमा आउने दिनहरूमा तपाईँको फर्मलाई पनि हेर्नेछौँ होइन, यता कुखुरा फर्म, उता हाम्रो सुँगुरको फर्म होइन, त्यसको कुरा अनि त्यो पनि खिच्नेछौँ भिडियोहरू अझै बनाएर। कतिपय विश्वासबाट होइन काम के छ र भनेर नेपालमा जस्तो कि केही गर्न सकिँदैन भन्ने टाइपको विचारहरू बोक्ने अनि काम नदेख्नेहरूको लागि चाहिँ एउटा ऊर्जा, उत्साह मिल्न सक्छ। त्यसले गर्दा धेरै खुसी लाग्यो। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउने दिनमा तपाईँको व्यवसाय अझै धेरै वृद्धि होस्। तपाईँले सोचेको जस्तै 8-10 हजारै चल्लाहरू हालेर होइन, कुखुरा लगाएर बङ्गुर फार्म अझै धेरै वृद्धि होस् होइन, हाम्रो यही प्रार्थना छ। यो जग्गा चाहिँ तपाईँको आफ्नै हो अनि यहाँनिर आफ्नै तरिकाले गर्नुभएको छ होइन, यो खुसीको कुरा हो। अब खाली जग्गालाई सदुपयोग गर्दै हुनुहुन्छ।
गर्दैछु। यहाँ त अब के अरे 15-20 वर्ष त जङ्गल भएर बसेको जग्गा।
हजुर
अब उतातिर उता उता चिलाउनेको उतापट्टि यसो उता देखेँ, उता पनि देखाउनु क्या। अनि त्यो चिलाउनेको रुखहरू उता त्यो भाइपट्टिको पर्छ, त्यत्रो त्यत्रो भएर बसेर चाहिँ 15-20 वर्ष अगाडिदेखि नै जङ्गल भएर बसेको।
हजुर,
अनिखेर काठमाडौँमा बसेको थियो। अब व्यवसाय गर्ने एकदमै र प्रभुको सेवा पनि एकदमै निरन्तरता गर्ने भन्ने हिसाब किताबले म अगाडि बढेको छु। र मैले अब मेरो इच्छाले हुँदैन, प्रभुको इच्छाले हुन्छ, तर प्रभुको इच्छा मेरो म प्रति एकदमै के अरे उहाँले एकदमै अनुग्रह र आशिष उहाँको बगिराखेको महसुस भइरहेछ, मलाई महसुस भइरहेछ।
आमेन
र अब दिन प्रतिदिन अब के अरे प्रगतिमा पनि आम्दानी पनि अब के अरे केरा व्यवसायबाट यताउता सब हरेक कुरा फलफुल बगैँचाबाट दिन प्रतिदिन त्यो प्लस पोइन्ट फाइदाको फाइदै भएर गइरहेछ मलाई।
आमेन। भनेपछि केरा पनि छ, अन्य कुराहरू पनि छ, कफी पनि लगाउनु भएको छ, कफी बेच्नुहुन्छ, चिया पनि बेच्नुहुन्छ हजुरले है, धेरै कुरा गर्दै हुनुहुन्छ।
लगाएको छ,
मतलब घर परिवार धान्नको लागि गाह्रो छैन, एकदम सजिलै आफ्नै क्षेत्रमा बसेर है
गाह्रो छैन, बन्दोबस्तले के अरे मजासँगले पुगेको छ, एकदमै मजाले पुगेको छ।
आमेन। परिवारको लागि नानी बाबु पढाउनदेखि लिएर सबै कुराको लागि अब ठेक्कापट्टा गरिराख्नु परेन।
परेन, त्यो परेन।
ओके।
अनि अब पढाइ खर्च यताउता सबै कुराहरू म्यानेज भइरहेछ।
आमेन।
अब यही मैले अब यो फलफुल केरा कति आम्दानी हुँदो रहेछ वर्षमा भनेर हिसाब गर्दाखेरि मैले गएको वर्षमा हिसाब गर्दाखेरि करिब करिब केरा लगायत करिब करिब 9 लाख बराबरको चाहिँ बेचेछु।
9 लाख वार्षिक।
बराबरको वार्षिक 9 लाख चाहिँ बिक्री भएछ।
ए,
अनिखेर अब अलिकति उन्नत जातको अब मालपोत केराको खोजीमा छु। अब त्यो अलिकति त्यो बिउ लगाएर चाहिँ यसपालि
भनेपछि केरा खेती पनि यहाँनिर हुन्छ र यो गर्दाखेरि पनि फाइदा छ।
हुने रहेछ। फेरि गोबारा लाग्छ, गोबारा लाग्छ भनेर भन्थे, यो ठाउँमा केरा हुँदैन भन्थे। तर एकदमै गोबाराको औषधि चाहिँ के रहेछ भन्दाखेरि कुखुराकै सुली रहेछ। यहाँनिर अब यो चुनाहरू यताउता के के औषधि हुन्छ यो के उसमा कुखुराको सुलीमा।
हजुर।
अनि यो केरामा चाहिँ फेद फेदमा चट्ट हालिदिइसकेपछि अनिखेर गबारा भन्ने कुरो जिन्दगीमा लाग्दो रहेछ, यति औषधि हुँदो रहेछ।
ए, औषधि हुँदो रहेछ। ल, तपाईँले त औषधि पनि जान्नुभएछ होइन?
अनिखेर मान्छेहरू चाहिँ केराको त्यो गुबामा त्यो औषधि हालेका छन्, गोबरले खायो भने चाहिँ के भन्छ, त्यो होइन रहेछ। ट्याम ट्याममा पानी चाहिँ छिट्नु पऱ्यो र मल कुखुराको सुली नै औषधि रहेछ।
भनेपछि हरेक कुरा गर्दै जाँदा सिक्यो पनि र वृद्धि पनि हुँदैछ तपाईँको व्यवसाय होइन, खेती किसान होइन, सबै कुरा भनेपछि एकदम आशिषमय जीवन जिराख्नु भएको छ।
जी एकदमै
ओके, ल धेरै खुसी लाग्यो। यो व्यवसायले हाम्रो भिडियो हेर्दै गर्नुभएको विश्वासी मित्रहरूको लागि पनि एउटा थप ऊर्जा मिलेको होस् अनि प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। आउने दिनमा अझै तपाईँको धेरै कुराहरू हामी सुन्नेछौँ र हामी पनि आशिषित हुनेछौँ।
हुन्छ। हजुरलाई पनि धन्यवाद, किनकि आफ्नो महत्त्वपूर्ण बहुमूल्य समय अब समय खर्च गरेर समयलाई बिताएर चाहिँ अहिले यो समय टाइम दिनुभयो। किनकि यसरी अब भलाकुसारी गरेर अनि गफ गर्ने, सल्लाह छलफल गर्ने मौका मिल्यो। परमेश्वरलाई धेरै धेरै धन्यवाद र हजुरलाई पनि मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँहरूले जुन पाइला टेक्नुहुन्छ आशिषमय भएको होस्, हजुरले जे बोल्नुहुन्छ त्यो बोलीमै आशिषमय भएको होस्।
आमेन, आमेन। अनि हामीले यस्तै तपाईँ काम गर्दा गर्दै होइन, काम गरिरहनु भएको थियो, हामीले उठाएर यसरी भिडियो बनायौँ होइन, अन्यथा नलिनु होला। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हुन्छ।
होइन, त्यसमा त म खुसी छु, किन भनेदेखि नि सुन भनेको सुनै हुन्छ, पित्तल भनेको पित्तलै हुन्छ। पित्तललाई जतिसुकै माझे पनि त्यो सुन हुँदैन। सुनलाई अनि जतिसुकै हिलामा गाडेर राखे पनि त्यो पित्तल हुँदैन हजुर। त्यस कारणले मेरो व्यवसाय यताउता मेरो के व्याकरण म एउटा सुनमा तुलना गरेको छु।
हजुर। आमेन।
अनि त्यसमा मलाई कुनै पनि
परमेश्वरले दिनुभएको आशिषमा होइन, यो चाहिँ बहुमूल्य कुरा हो भन्ने तपाईँलाई लागेको छ।
आशिष परमेश्वरले दिएको आशिष अनुग्रहमा एकदम बहुमूल्य कुरा हो। मलाई कुनै पनि गिल्टी फिल छैन, किनकि परमेश्वरलाई धन्यवाद भएको छ।
आमेन। हुन्छ, धेरै धन्यवाद।
हस् त,
प्रभुले तपाईँलाई आशिष दिनुभएको छ। जय मसीह।
जय मसीह।